Hello guys, welcome to my new day new vlog guys। आज चाहिँ म टक्क ड्युटी जानलाई रेडी भइसकेको छु, टी सर्ट लगाएर होइन। टक्क आज चाहिँ मेरो बर्थडे रहेछ गाइज। के छ गाडी? आज मेरो बर्थडे रहेछ नि त।
बर्थडे हो? कसरी थाहा पायो?
आज बर्थडे भन्ने कुरा अघि ग्लोबल आइएमले पठायो क्या, अनि ग्लोबल आइएमले पठाइदियो, त्यही भएर थाहा पाएको क्या।
अनि आफ्नो बर्थडे आफूलाई थाहा हुन्न?
थाहै छैन यार, अब कति हेरौँ है नागरिकता, हेरौँ त आज।
आज कि हिजो हो?
हेरौँ न नागरिकता, नागरिकतामा चाहिँ
खै 10 महिना 12 गते हिजो रहेछ त।
10 महिना 12 गते
ला ल, लेट भयो पनि ह्याप्पी बर्थडे टु you बुढो।
हिजो ह्याप्पी बर्थडे हो, 10 महिना 12 गते। अनि यो इङ्ग्लिस डेटमा त जनवरी 1 26 लेखाएको छ त, आज 26 तारिक होइन त?
कसरी हिजो र आज भयो?
हिजो जन्मियो होला, आज बर्थडे होला। गाइस मेरो बर्थडे हो आज, ह्याप्पी बर्थडे लेख्नु ल।
ल सबैजनाले ह्याप्पी बर्थडे टु you भनिदिनु।
Thank you so much.
तपाईँहरूलाई कति वर्ष लाग्यो जस्तो लाग्छ?
कमेन्ट गर्नु है, मैले यहाँ ऊ चाहिँ साल चाहिँ रिभिल गरेको छैन, तपाईँहरूले कतिको मिलाउनुहुन्छ यसो कमेन्ट गर्नु होला गाइस है।
कमेन्ट पनि गर्नु है।
आज बर्थडे पार्टी है हो, बर्थडे पार्टी।
पार्टी हो,
अँ
एकछिनमा पार्टी भयो
मेरो बर्थडे पार्टी सरप्राइज कस्तो लाग्यो भन त?
के? अब बर्थडे पार्टी म
एक प्लेट मोमो मैले टार्दिएँ गाइस आज।
ल तिम्रो बर्थडे हो त, म सरप्राइज दिन्छु भन्दा पनि मान्दैन फेरि क्या।
के है सरप्राइज?
किन न तिमीलाई केही किनिदिन्छु क्या, मसँग पैसा छ कसम चाहिँ।
कस्तो के किनिदिन्छु? ए पर्दैन, बरु पैसा ल्याऊ, पैसा ल्याऊ नि त।
के पैसा?
के किनिदिने हो?
त्यही त के किनिदिन्छु हिँड न।
केही चाहिएको छैन मलाई, एउटा गोप्रो किनिदेऊ नि त।
गोब्रो किन्ने पैसा हुनु परेन।
गोप्रो चाहिएको छ मलाई, अरू केही चाहिएको छैन।
गोब्रो र टोक्रो अब आफै किन, मैले सक्ने, मैले झन् बुढोको बर्थडेमा भनेर पैसा अलिअलि जम्मा गरेको थिएँ क्या।
ए पर्दैन यार, मलाई गोप्रो चाहियो दिने भए बर्थडे, नभए अरू केही चाहिएन मलाई। हो कि होइन? सानोतिनो किन चाहियो गिफ्ट मलाई? लगाउने कपडा छँदैछ, चेस्ट कार्ड छँदैछ, चढ्ने बाइक छँदैछ, सानोतिनो गिफ्ट किन चाहियो मलाई? चाहिएको चाहिँ गोप्रो ल्याउन सक्छौ? मलाई यस्तो यो गिफ्ट सिफ्ट यो बर्थडे सड्डे मलाई मन पर्दैन गाइस। आज चाहिँ अब के हो भने बर्थडे गिफ्टमा बर्थडे त्यो बर्थडे पार्टी पनि होइन होइन, टक्कै हामी चाहिँ बाहिर यता गट्ठा घरमा चाहिँ त्यहाँ पैसा जम्मा गर्न गएको थियौँ।
पैसा जम्मा
अनि पैसा जम्मा गर्न गएको थियौँ हस्पिटलमा। अनि त्यहाँदेखि आउने बेला खाजा खाऊँ न त भन्ने कुरा भएर अनि टक्कै हामी चाहिँ एभरेस्ट मोमो पसलमा पसेर खाजा खायौँ। त्यहाँ चाहिँ अब खाजा खानेवाला भिडियो बनाउनु पऱ्यो भनेको अब ए गाना लगाएर ढुम धुम धुम गानामा लगाइरहेको छ, त्यो गानामा अब यस्तै हो, कपिराइट आइहाल्छ। त्यही भएर गाइस आज अब काममा पनि के जावै भयो जस्तो लागिरहेछ।
रातो रहेछ काममा जाऊ।
अब कामसाममा गइन्न गाइस, अब भोलि गइन्छ। अब यस्तै छ, अब राइडको भिडियो खासै आउँदैन, यो गन्थन मन्थन रुमको गन्थन मात्र हाल्छ जस्तो लाग्छ।
हिँड न बुढो, सुन न, तिमीलाई म के किनिदिन्छु क्या। कस्तो यार कालु, मलाई भन न, म कति खुसी हुन्थ्यो होला यस्तो मान्छे पाएदेखि।
ए पर्दैन यार,
मेरो खुदको पैसा हो क्या यार, तिमीले दिएको पैसा पनि होइन।
मलाई चाहिन्न, तिम्रै हो मैले माने यार, मलाई हो मलाई चाहिँदैन भने त भइगयो त, मलाई चाहिने चिज देऊ नि त।
चाहिँदैन, मलाई चाहिन्छ।
तिम्रो बर्थडेमा तिमीलाई दिन्छु।
दियो के दियो?
अब तिम्रो बर्थडेमा सुन दिएँ मैले
सुन द्याऊ, सुन द्याऊ।
गाइज, उसको बर्थडेमा मैले सुन दिएको छु, त्यो भिडियोमा गएर हेर्नु होला त।
किनिदिन्छु भन्दा नि नमान्ने मान्छे त मैले अब फर्स्ट टाइम देखेँ है। हिँड न, म तिमीलाई केही किनिदिन्छु यार, मैले सक्ने भन्दा पनि नमान्ने मान्छे मैले फर्स्ट टाइम देखाएको क्या, यस्ता मान्छे
गिफ्ट दिनु पाएन भनेर टेन्सन छ, अब के भन्ने यार।
मैले कहिले दिएको छैन नि त। हिँड
मलाई यो बर्थडे सर्डे म मान्दिनँ थाहा छैन।
यस्तो हो, तिमीलाई अब आफूले ल्याएर दियो भने मन पर्दैन नि त, अनि हिँड म किनिदिन्छु भने क्या। हिँड न ल।
ल ल हिँड, एउटा गोप्रो किनिदेऊ है,
के गोब्रो कतिमा आउँछ गोब्रो?
त्यो 70,000 पर्छ।
70,000। त्यो कुरा गर्छ यार,
गिफ्ट भनेको अलिकति चाहिने चिज दिए पो गिफ्ट जस्तो हुन्छ। एउटा केही पोइन्ट किनिदिने होला, पोइन्ट मेरो यहाँ फालाफाल छन्। एक तोला सुन बनाइदेऊ त ल, सिक्री है, सिक्री ल, चाँदीको सिक्री बनाइदेऊ ल।
त्यो कुरा गर्छ यार, रिस उठ्ने। ल चाँदीको बनाइदिन्छु। ल ल हिँड, अर्डर
10 तोला भन्दा यता चाहिने कति कति लाग्छ, कति तोला लाग्छ?
के थाहा कति लाग्छ, जाउँ ल, एउटा अर्डर गरेर आउँछु।
अर्डर गरेर अब ल अर्को वर्षमा देऊ मलाई,
ल किनेरै आउने ल। चाँदीको दिन्छु क्या, सुनको त हुन्न न, अहिले दिन्छु ल।
त्यही त अर्को वर्षमा देऊ, पर्दैन।
कस्तो के होला क्या, पर्दैन रे, दिन्छु भन्दा पनि पर्दैन भन्ने मान्छे अहिले फर्स्ट टाइम देखाएको क्या मैले। न तिम्रो पैसा होइन क्या यार।
कस्तो तिम्रो पैसा होइन, मलाई चाहिएकै छैन त गिफ्ट, त्यो चाहिएको चिज देऊ नि त, दिने मन भयो। गिफ्ट दिनु मन लाग्छ अरे, जान्न क्या
फर्स्ट टाइम देखाएँ, मलाई देऊ नि त, मलाई अहिलेसम्म दिएको छौ?
म लिन पनि लिन्न, दिन पनि दिन्न।
त्यस्तालाई के भन्छ?
के भन्छ?
त्यस्तो मान्छेलाई के भन्छ?
टी नेपाली राइडर भन्छ।
त्यस्तो राइडर हुन्छ।
आज हस्पिटल गएको साला 4-5 घन्टा लगाइदियो यार। अब गिफ्ट लगेन भनेर पनि रुन्छौ कि क्या हो जस्तो आँखा त पिलपिल पिलपिल पारिरहेको त।
हिँड न।
कहाँ?
बजार।
हो रहेछ यार, साँच्चीकै। ओइ ल गिफ्ट लगेन भनेर पनि रुने त्यत्तिकै मान्छे। ओहो नरौ नरौ पुतली, के गिफ्ट दिने हो र त्यो रुन्ची?
जे किने पनि दिन्छु।
के?
गोब्रो बाहेक अरू जे किने पनि दिन्छु ल।
आमामामा।
है?
यो युट्युबमा हाल्यो भने त ओहो।
है, आफूले चाहिँ माया गरेर दिउँला भन्ने सोचेको, उता फेरि ओहो।
मलाई चाहिँदैन क्या त्यो गिफ्ट।
भयो, दिन्न।
त्यो गिफ्ट दिएपछि मात्र माया बढ्छ, त्यस्तो माया चाहिन्न हामीलाई।
त्यो गिफ्ट दिएर माया बढ्छ भने हो?
अहिले त्यही त भन्यौ त तिमीले।
पहिल्यैदेखि दिन चाहिँ मन लाग्थ्यो। अब तिमीलाई मैले लिएर मन पर्दैन नि त, बरु पैसा भयो भने बरु आफैले रोजेर किन्छ भन्ने सोच नि मेरो, होइन नि त, होइन है।
तिम्रो र मेरो डिल मिल्दै मिल्दैन क्या, गिफ्ट मिल्दै मिल्दैन नि।
यस्तो छोरीलाई गिफ्ट दिनुभन्दा त माग्नेलाई दिइदिए बरु धर्म आउँछ होला।
हो यार, बरु यसो माग्नेलाई 2-4 रुपियाँ दिएर आउनुपर्छ बेलुका गएर है, 20-20 रुपियाँ गरेर त्यो माग्नेहरूलाई दिउँला है।
कस्तो कस्तो बुद्धि क्या यार।
ल दान भने क्या बुद्धि, दान दिने पनि के बुद्धि हुन्छ?
त्यसले नखाइ नखाइ गरेर राखेको पैसा दिउँला भनेको उसलाई त फेरि चाहिएन अरे क्या।
बरु यसो कोही माग्नेलाई देऊ न, मलाई चाहिएकै छैन गिफ्ट, मलाई किन चाहियो त?
देऊ भन न। अब भन न, यो ल्याइदेऊ त्यो ल्याइदेऊ भनेर।
त्यो त चाहिएको चिज त ल्याइदेऊ न, चाहिएको चिज त ल्याउनु पऱ्यो त।
कसम चाहिँ म कहिले ल्याइदिन्न क्या। इस, चाहियो चिज।
त्यो गिफ्ट भने हो।
चाहियो चिज।
चाहिएको चिज ल्याउनलाई त म पैसा दिउँला त।
भयो, म ल्याउँदा ल्याउँछु, दिनु पैसा।
म आफै किन्छु त्यसो भए। के
किन क्या, किन भन न अब यो चाहियो भनेर।
चाहियो?
चाहियो, थाहा पाउला।
मलाई गिफ्ट चाहिन्न भने त सिद्धो त यार, के कति।
ल तल तिमीलाई म गिफ्ट पनि दिन्न, केही ल्याइदेऊ न भन्यो भने पनि तिम्रो पैसाले पनि ल्याइदिन्न क्या म अब।
नल्याइदेऊ कि बाल हो यो। आजको बर्थडेले पुरै घर झगडा पारेर हैरान गरिसक्यो यार।
के घर झगडा हुन्छ? मैले के भनेको छु?
के भनेको छ?
तिमीलाई म के किनिदिन्छु हिँड भनेको छु, अरू के भनेको छु भन्नु त ल।
मलाई चाहिन्न भने त मैले अरू के भने त?
दिन्न क्या, दिन्न तिमीलाई। तिमीलाई दिनुभन्दा त उता अर्को केटालाई बोयफ्रेन्ड बनाएर तिमीलाई बरु।
जाऊ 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 जाऊ, भ्याच्च दिउँला फेरि न्यु खोज्ने होला। जाऊ जाऊ।
खुट्टा सुट्टा भाँच्दिउँला फेरि।
ल भाँच।
साँच्ची भन है, त्यो आग्लाले हानेर भाँच्दिउँला।
ल भाँच। ल भाँच।
किन भाँच्या खुट्टा फेरि भाँच्न त टाइम लाग्दैन नि त अहिले।
ल ल भाँच नि त, के ल्याऊ? जाउँ त, अर्कै बोयफ्रेन्डलाई दिएर आउँछ जा। अलिकति भन्ने पनि सीमा हुन्छ नि यार।
त्यो भन्ने सीमा।
मलाई चाहिँदैन त सिद्धिको त यार।
त्यहाँ चाहिँदैन भइगयो त।
अनि को बोयफ्रेन्डलाई दिने हुन्छ? देऊ नि त, जाऊ।
त्यो तिमीलाई भनेर दिन्छु र।
जाऊ जाऊ जाऊ, त्यही त नभनेर देऊ नि त, जाऊ। आज होला त कसैको बर्थडे सर्डे।
अँ।
जाऊ खोज्दै जाऊ।
अँ, कति जान्छ अहिले।
छ यार।
त्यस्तो सेरा क्या राजा बन्नु।
धेरै ल्याङ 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 नगर क्या। चमाउँछ यार, ल्याङ ल्याङ गर्ने पनि सीमा हुन्छ क्या, रिसाउने पनि सीमा हुन्छ यार।
के रिसाउने नि सिम?
जाऊ जाऊ, ल्याएर आऊ, के ल्याउँछ, जाऊ जाऊ।
भयो।
जाऊ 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 जाऊ, गिफ्ट ल्याएर आऊ क्या।
त्यो पैसाको आफैलाई लुगा किन्छु।
अनि किन अन्त कसले रोकेको छ त?
जबरजस्ती लिए उ गर्छन् त।
त्यही त, जाऊ ल्याएर आऊ क्या, जाऊ जाऊ, मन शान्त हुन्छ। अच्छा, चाहिँदैन भन्दा पनि यार किचकिच गरेको छ गरेर दिमाग सन्काएको छ।
भयो पऱ्यो।